लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। आज नेपाली खेलप्रेमी दर्शकहरूको लागि निकै खुसीको दिन पनि हो। आजको दिन एकदमै विशेष रहेको छ, किनभने आज हाम्रा नेपाली चेलीहरूको खेल हेर्न पाइने भएको छ। दशरथ रङ्गशालामा गत सोमबारदेखि सुरु भएको अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फोर नेसन्स कपमा पहिलो खेलमा सङ्घर्षपूर्ण जित निकालेको नेपालले अब दोस्रो खेल आज साँझ नेपाली समयअनुसार साँझ ठिक 6 बजे लेबनानसँग खेल्दैछन्। आजको यस भिडियोमा हामीले अघिल्लो खेलमा जिते पनि के के कमजोरी भयो, अब के के सुधार गर्नुपर्छ, लेबनानसँगको खेल अघि प्रशिक्षक र खेलाडीले के के भन्छन्, लेबनानको टोली कति बलियो, लेबनानका प्रशिक्षकले के भन्छन् र एउटा दुखद खबर पनि छ साथीहरू। अघिल्लो खेलमा निकै राम्रो प्रदर्शन गरेकी एक नेपाली खेलाडीले यो प्रतियोगिता गुमाउने पनि भएकी छिन्। आज हामी उनको बारेमा पनि चर्चा गर्नेछौँ। लाइभ भिडियोमा हामी सँगै निरन्तर रहनुहोला। खेल हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर पनि साथ दिनुहोला। खेल सुरु भएपछि हामीले लाइभ लिङ्क उपलब्ध गराउनेछौँ। इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप अन्तर्गत घरेलु टोली नेपालले आज आफ्नो दोस्रो खेलमा लेबनानसँग खेल्दैछ। खेल दशरथ रङ्गशालामा साँझ ठिक 6 बजे सुरु हुनेछ। पहिलो खेल म्यानमार र किर्गिस्तान तथा साँझ नेपाल र लेबनानले खेल्ने तालिका रहेको छ। चारै टोलीको यो दोस्रो खेल हुनेछ। पहिलो खेलमा म्यानमारले लेबनानलाई 3-1 तथा नेपालले किर्गिस्तानलाई 1-0 पराजित गरेको थियो। लेबनानसँग खेल्दा लगातार दोस्रो जित निकाल्दै नेपाल फाइनल पुग्ने लक्ष्यमा रहेको छ। म्यानमार र नेपालले आफ्नो पहिलो खेल जितेकाले आज दोस्रो जित हात पारे एक खेल अगावै सेमी फाइनल पुग्ने समीकरण बन्नेछ। नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले पनि लेबनान विरुद्ध जितकै लागि खेल्ने बताएका छन्। अहिले खेलिरहेका चार टोली मध्ये वरीयतामा सबैभन्दा तल लेबनान छ भने तुलनात्मक रूपमा किर्गिस्तानलाई कमजोर टोली मानिएको थियो। यद्यपि पहिलो खेलमा लेबनान र किर्गिस्तान दुवैले विपक्षीलाई सहजै जित्न भने दिएनन्। किर्गिस्तान विरुद्ध विङ्गर विमला चौधरीको एक मात्र गोल नेपालले पहिलो 3 अङ्क जोड्न सफल हुँदा फरवार्डहरू भने फिनिसिङमा चुकेका थिए। पहिलो खेलमा देखिएको कमी कमजोरीलाई दोस्रो खेलमा सुधार गर्दै राम्रो प्रदर्शन गर्ने लक्ष्यमा नेपाल छ। नेपालका प्रशिक्षकले भने पहिलो खेलमा म्यानमारसँग हारेपछि नेपाल विरुद्ध दोस्रो खेलमा केही परिवर्तन हुन सक्ने बताइएको छ। विदेशी लिग खेलेर सोमबार मात्रै काठमाडौँ आइपुगेका लेबनानका 3 खेलाडीले पहिलो खेल खेलेनन्। उनीहरू आज खेल्ने सम्भावना छ। नेपालकी गोल मेसिन साम्बाले पनि पहिलो खेलमा दोस्रो रोजाइमा रहेर खेलेको हुँदा आज दुवै टोलीले आफ्नो नियमित खेलाडी मैदानमा उतार्नेछन्। त्यसैले गर्दा पनि आजको खेल एकदमै रोमाञ्चक हुने देखिन्छ। दर्शकवृन्द, लाइभमा भएका साथीहरूले सोधिरहनु भएको छ, खेल आज साँझ नेपाली समयअनुसार साँझ ठिक 6 बजे सुरु हुनेछ। फेरि पनि भन्न चाहन्छु, खेल हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला। खेल सुरु भएपछि हामीले लाइभ लिङ्क उपलब्ध गराउनेछौँ। नेपाल र लेबनान बीच अहिलेसम्म एक खेल मात्र भएको छ, जुन खेल गत वर्ष फेब्रुअरीमा साउदीमा भएको वाफ च्याम्पियनसिपमा नेपाल र लेबनान पहिलो पटक आम्ने सामने भएका थिए। सेमी फाइनलमा नेपालले लेबनानलाई 2-1 पराजित गरेर फाइनल प्रवेश गरेको थियो। पूजा राणाको आत्मघाती गोलमा लेबनानले पहिले अग्रता लिए पनि नेपालले पुनरागमन गर्दै जित निकालेको थियो। 76 मिनेटमा सावित्रा भण्डारीले बराबरी गोल गरेकी थिइन् भने इन्जुरी टाइममा प्रीति राईले विजय गोल गरेकी थिइन्। आजको खेलमा पनि साम्बा र प्रीतिले लेबनानलाई स्तब्ध पार्न सक्लान् त दर्शकवृन्द? कमेन्ट गर्न नभुल्नुहोला। साथै नेपालको तर्फबाट सबैभन्दा धेरै गोल कसको होला अनुमान लगाउन पनि नभुल्नुहोला है। नेपालले पहिलो खेलमा धेरै नै मौका पाए पनि फिनिसिङमा चुक्दा ठूलो अन्तरले जित निकाल्न भने नेपाल चुकेको थियो। दोस्रो हाफपछि सावित्रालाई मैदान भित्राएर केही आक्रमण गर्ने कोसिस गरिए पनि किर्गिस्तानको बलियो डिफेन्सले नेपालको बललाई जाली चुम्न दिएनन्। किर्गिस्तानी खेलाडीहरू गोल गर्न भन्दा पनि गोल बचाउनमा व्यस्त देखिन्थे। साफ च्याम्पियनसिपमा बङ्गलादेश विरुद्धको पीडादायी हारपछि नेपाली चेलीहरू पहिलो पटक अन्तर्राष्ट्रिय खेलका लागि घरेलु दशरथ रङ्गशालाको मैदानमा उत्रँदैछन्। नेपाली राष्ट्रिय महिला टोलीले 3.5 महिनापछि मैदानमा उपस्थिति जनाइरहँदा सम्पूर्ण खेल प्रेमीहरूको यसपालि जसरी भए पनि उपाधि घरमै राख्ने आशा रहनेछ। एक दर्जन फाइनलमा पराजय बेहोरेको नेपालले खेल्दैछ चार देशीय अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप, जहाँ नेपालका प्रतिद्वन्द्वीहरू रहेका छन् लेबनान, किर्गिस्तान र म्यानमार। राउन्ड रोबिन पद्धतिमा खेलाइने प्रतियोगितामा शीर्ष दुई टोलीले फाइनलमा स्थान बनाउने भएकोले नेपाल र म्यानमार नै फाइनल पुग्ने अनुमान गरिएको छ। आज नेपाल र म्यानमारले खेल जिते भने दुवै टोली एक खेल अघि नै फाइनल पुग्ने समीकरण बन्नेछ। यदि नेपालले हार्यो भने पनि फाइनल पुग्ने आशा अझै जीवितै रहनेछ र अन्तिम खेलमा म्यानमारलाई भने हराउनु पर्ने हुन्छ। यदि नेपालले आज बराबरीमै मात्र रोक्न सफल भएमा पनि फाइनल पुग्ने सम्भावना अझै बलियो बन्नेछ। अहिलेको अङ्क तालिका अनुसार म्यानमार र नेपालको समान 3-3 अङ्क भए पनि म्यानमार गोल अन्तरले पहिलो स्थानमा रहँदा नेपाल दोस्रो, लेबनान र किर्गिस्तान तेस्रो र चौथो स्थानमा रहेका छन्। लाइभमा भएका साथीहरूले आफ्नो मनपर्ने खेलाडीको नाम मेन्सन गर्न पनि नभुल्नुहोला। नेपालका गोलमेसिन सावित्रा भण्डारी साम्बा, प्रीति राई, रेखा पौडेल, अञ्जना राणा मगर, सविता राणा मगर, एन्जिला तुम्बापो सुब्बा, सरू लिम्बू वा निशा ठोकर वा कुन खेलाडी मनपर्छ कमेन्टमा मेन्सन गर्न पनि नभुल्नुहोला। यस्तै नेपाली खेलप्रेमी दर्शकहरूको लागि एउटा दुखद खबर पनि छ। पहिलो खेलमा निकै राम्रो प्रदर्शन गरेकी निशा ठोकरले चोटका कारण अबको खेल गुमाउने भएकी छिन्। उनलाई स्वास्थ्य लाभको कामना। नेपालको बेन्चमा थुप्रै बलिया विकल्पहरू भएकाले हेरौँ उनको स्थानमा प्रशिक्षकले कसले जिम्मेवारी सुम्पनेछन्। लाइभमा भएका साथीहरूले भिडियोमा एक लाइक गर्दै यस्तै नेपाली खेल क्षेत्रको बारेमा जानकारीको लागि हामीलाई सब्सक्राइब गरेर घन्टी बजाएर साथ दिनुहोला। हामी नेपाल र नेपाली खेलाडीहरूले खेल्ने जुनसुकै खेलको बारेमा पनि यसै गरी तपाईहरूलाई जानकारी गराउने गर्दछौँ निरन्तर। अब कुरा गरौँ नेपालको समूह चरणको अन्तिम खेलको बारेमा। नेपालले यही फाल्गुन 11 गते आइतबार फेब्रुअरी 23 तारिखमा नेपाली समयअनुसार साँझ ठिक 6 बजे निकै बलियो प्रतिद्वन्द्वी म्यानमारको सामना गर्नेछ भने फाइनल खेल फाल्गुन 14 गते आइतबार फेब्रुअरी 26 तारिखमा फाइनल भिडन्त हुनेछ। लाइभमा जोडिनुभएका साथीहरूलाई अब म चार देशीय खेलका लागि छनौट भएका 23 सदस्यीय खेलाडीको बारेमा जानकारी गराउन चाहन्छु। गोलकिपरतर्फ कप्तान अन्जिला तुम्बापो सुब्बा, अञ्जना राणा मगर र उषा नाथ, डिफेन्सतर्फ अमृता जैसी, गीता राणा मगर, विमला विक, पूजा मगर, निशा थोकर, समीक्षा घिमिरे, विमला चौधरी र मनमाया दमाई। मिडफिल्डरतर्फ अनिता बस्नेत, रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर, रेणुका हमाल र सुषमा तामाङ तथा स्ट्राइकरतर्फ सावित्रा भण्डारी साम्बा, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी, अनिता केसी र रेखा पौडेल रहेका छन्। विभिन्न कारणले गर्दा अमिषा कार्की, दिपा शाही, हिरा कुमारी भुजेल लगायतका खेलाडीहरूले भने यो प्रतियोगिता गुमाएका छन्। दर्शकवृन्द,